हेलो साथीहरू, आज चाहिँ बनाउन आँटेको थिएँ यो चाहिँ लाङ्स्या हो। सिधै आज चाहिँ हामीले यो हड्डी पनि थियो नि त हो, त्यहीले गर्दाखेरि चाहिँ सिधै कुकरमा हाल्न आँटेको। यहाँ चाहिँ मैले के पनि नहाली सिधै कुकर बसाएर चाहिँ मासु हालेँ है। म एकैचोटि यसमा हाल्छु। अन्त मासुले अलिकति पानी छोड्नु थालेँ है यहाँनिर। अन्त यसमै म मसलाहरू अब हाल्नेवाला छु यहाँनिर। फर्स्टमा चाहिँ हालेँ मैले मस्टर्ड ओइल, त्यहाँदेखिको चाहिँ हालेँ मैले टर्मरिक पाउडर, त्यहाँदेखिको चाहिँ रेड चिल्ली पाउडर, त्यहाँ मेरोमा त थियो होइन क्युमिन पाउडरहरू, मतलब उयसको मिट मसलाहरू थियो। अन्त मैले त्यो सबैचोटि हालिदिएँ एकैचोटि। अन्त मैले साथमा सल्ट पनि हालिदिएँ। त्यहाँ चाहिँ मैले मसलाहरू हाल्दै थिएँ है। र त्यहाँदेखिको चाहिँ मैले अब यसलाई होइन सबै स्पाइसेसहरू हालिसकेपछि चाहिँ यहाँनिर मैले चलाउनु थालेँ। अब यसलाई म मजाले चलाउँछु। अन्त यसलाई चलाएर चाहिँ एकछिन म भुट्नु राख्छु, तर यो कुकरमै राख्छु भुट्नु चाहिँ है। बाहिर चाहिँ म निकाल्दिनँ, यसलाई मजाले सिटी लगाउँछु, किनभने आप्पाले खानु सक्दैन नि त हो, दाँतले हुँदैन। अन्तखेरि चाहिँ यसलाई मजाले पानी अलिक भए पनि सुकाउँछु। त्यहाँदेखि चाहिँ यसमा म प्याज होइन टमाटरहरू हो, यसमा जिन्जर गार्लिक पनि मैले काटेर हालिदिएको छु, पिसेको छुइनँ है। अन्त सिधै हालिदिएँ, हेर्नुहोस् होला। अब त्यहाँदेखिको म यसलाई अलिकति पकाउँछु, त्यहाँदेखिको चाहिँ कुकरमा सिटी लगाइदिन्छु।
यसलाई चाहिँ अब म 2-3 सिटी लाउँछु, त्यहाँदेखिको चाहिँ निकाल्छु, अन्त कराईमा भुट्छु।
हेर्दा हेर्दै यहाँ सिटी पनि बज्न थालिसक्यो है। अब अलमोस्ट पाकि पनि सक्यो मेरो। बाहिर हेर्नु कति राम्रो दिन भइरहेको छ।
हेर्दै हेर्दै यो पनि पाक्नु आँट्यो साथीहरू।
कोही कैसे चुराए।
सोल्टी।
हेर्नुहोस् होला, मेरो उयो पनि मासु पनि पाक्यो है, मजाले पाकेको छ। अलिकति सुप पनि निक्ल्यो, अलिकति पानी हालेकोले गर्दाखेरि यति साह्रो यम्मी भएको थियो। अन्त यसलाई चाहिँ म अलिकति प्यानमा हाल्छु, यसलाई अलिकति सुप सुकाउनुको लागि चाहिँ। हुन्छ साथीहरू, बाई बाई, टाटा।
मायामा अलि अलि हरेको माया। हेलो साथीहरू, हेर्दै हेर्दै मेरो उयो पनि रेडी भइसक्यो।